एउटा होइन दुईटा हेलमेट लाएर थपक्क बस्नु, अनि घिउ दुध दही ल्याइदिन्छु होइन, अनि ठिक्क राखिदिन्छु, अनि टाउको मजाले थामिराख्नु।
तेलै तेल हाल्छ क्या तिमीहरू, तेल क्या।
यस्तो भङ्गी
आज चाहिँ टमाटरको चटनी।
सिधा टमाटर भन्नु न हौ, ए टमाटरको चटनी अरे।
ए आफूले मात्रै लगाएर खायो त हौ, आमा के साह्रो हौ। मलाई पनि यसो हालिदिँदा त के हात त भाँचिँदैन थियो होला नि।
हात छ त तपाईँको?
छैन, चटनीको त ग्रेभी छैन त आज त, के हो
छ ग्रेभी।
कि टमाटर थिएन? उचाइ टमाटर त थियो होला।
धेरै टमाटर खानु हुँदैन, खुट्टा दुख्छ, गोडा दुख्छ, अमिलोले क्या, त्यही भएर।
ए त्यही भएर चाहिँ टमाटर नलगाएको, एउटै टमाटरले पुऱ्याएको।
प्लस अहिले टमाटरको भाउ सुन्यो भने तपाईँ त्यहीँ बेहोस भएर ढल्नुहुन्छ।
ए हामी चाहिँ किनेको छैनौँ कि टमाटर, ल्याउने म नै हो।
टमाटर किन्ने बेलामा कहाँ पुग्छ होइन,
टमाटर 110 पुगेको छ, जति पुगे 120 भएको पनि के गर्नु त, खानै पऱ्यो त, चाहिन्छ त, लाउनै पऱ्यो।
110 होइन 120 भएको छ है। अनि पुगिहाल्यो त।
कि टमाटरै नखानु पऱ्यो बन्दै।
यसको पुरा के झोलै खानुपर्ने टमाटरको छ त।
झोल ग्रेभी त अलि हुनु, प्याज चाहिँ प्याज, प्याज चाहिँ प्याज छ।
यहाँदेखि कति खानु, कति ग्रेभी हौ यहाँदेखि। यहाँ देखाउनु नि ग्रेभी पनि, के प्याज मात्रै देखाउनुहुन्छ। खानु
राम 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 राम, अब खानु त पऱ्यो नि अब।
खानु भरे म यसकै झोल बनाइदिन्छु, टमाटरको झोल।
त्यो भन्नु खोजेको होइन क्या बाबा मैले। टमाटरमा चाहिँ चटनीमा चाहिँ पुग्ने चाहिँ हाल्नु पऱ्यो क्या टमाटर।
सबैमा टमाटर र टमाटर, तरकारीमा पनि टमाटर,
अब त्यो चटनीले ए टमाटर तरकारीले खोजिहाल्छ, चटनीमा त टमाटरै हाल्ने हो।
चटनीमा टमाटर। लु तपाईँ पनि खानुहोस् त, बेसी बकवास नगरी खानु, तातो तातो जाडो छ, तातो भात खानु।
ल
अहिले फेरि सेलाएर बुढिया मेरो भात त फेरि तताइदिनु पर्यो, चिसो भयो मजा आउँदैन खानु भन्नुलाई।
तेल झन् थोरै हाल भनेको, तेल त राम्रो होइन क्या खानु। तेलै तेल हाल्छ क्या तिमीहरू, तेल क्या। दाल पनि अलिक पातलो बनाएछौ, के भन्नु,
पातलो बनाउँदा पातलो, बाक्लो बनाउँदा बाक्लो, तपाईँको त हौ खाने बेलामा जहिले गनगन,
गनगन
कहिलेकाहीँ त आनन्दले चुपचाप खानु नि।
पातलो भएपछि पातलो भयो भन्नु पर्यो नि त। अनि
पातलो भए पनि दाल त छ नि हौ, जस्तै भए पनि खानु न हौ, तपाईँ साह्रै ल्याङल्याङ गर्नुहुन्छ।
चुपचाप बस्यो भने अनि फेरि पातलो पातलो बनाउँदै जान्छ क्या तिमीहरू।
अनि बाक्लो पनि यो के हो बाक्लो, यो के हो ढिँडो जस्तै भन्नुहुन्छ। पातलो बनाउँदा पातलो भयो, ठिक्कको बनाउँदा त कहिले यो ठिक्कको भयो त भन्नु न त नि, पातलो बाक्लो भन्दा मात्रै भन्नुहुन्छ त।
होइन,
साह्रै नर्कट गर्नुहुन्छ हौ तपाईँ त। हेट
ठिक्कको भयो भएको बेला त किन भन्ने कुरै आउँदैन नि त।
आमा
अब यो पातलै हो भए पनि अब खाइदिउँ न, मिठो त मिठै छ
मिठै छ भने के चुप लाएर खानु न त, के सुनाउनै पर्छ, भन्नै पर्छ, गनगन गर्नै पर्छ।
भनिराखेको क्या तिमीहरूलाई। फेरि अरू बेला चाहिँ यो गनगन चाहिँ तिम्रो गिदीमा पसिरहन्छ कि, अन्तदेखि ए अब दाल चाहिँ पातलो बनाउनु हुँदैन है साँच्ची भनेर चाहिँ छसङ्ग हुन्छ क्या तिमीहरू।
ए अँ ए हो र, अँ है,
तरङ्ग तर्सेर अनि मेरो याद आउँछ, अनि डरले तिमीहरू ठ्याक्कसँगले ठिक्क बाक्लो मजाको बनाउँछ क्या।
लु भयो,
तिमीहरूको बानी बिग्रिन्छ भनेर चाहिँ मैले चाहिँ
बेसी ल्याङल्याङ नगर्नु, मेरो भात चिसो भयो, अब म स्टप गरिदिएँ, लु भयो, हात पनि गलिसक्यो।
बानी बिग्रिन्छ भनेर मैले तिमीहरूलाई एउटा सजेसनको लागि, बुझ्यौ?
अँ ल बुझ्यो बुझ्यो, लु। यत्रो साह्रो बाक्लो छ है, पातलो भयो तपाईँको पनि।
ए दाल त कस्तो छ र, ठिकै हो, यतिको लास्ट लास्टमा रहेछ है। माथि माथि चाहिँ अब दालकै, मलाई चाहिँ दालै मनपर्छ बढी, दालै खनाएर सुरुप सुरुप खानु मनपर्छ। खै त तिम्रो यहाँ रस, यो चाहिँ खानुपर्छ क्या, यो प्याजै मात्रै थोपारेर हुँदैन भनेको, बुझेनौ कुरा? बुझ्यो कुरा? त्यस्तो हो क्या कान्छी।
कुरा बुझ्नु, ओछ्यानमा गएर सुत्नु भनेको यही हो। बुझ्यौ नि?
चुप लाग्ने ए वाक्क खानु।
वाक्क लाग्यो। ए साँच्ची दुध दही खाउँ है, घिउ त यसो खानुपर्छ, सुँग्नुपर्छ। ल
ल
ल्याउन त।
अहिले ल्याउनै आँटेको छु।
किन
ठिकै पार्दा गर्नु दह्रो टाउको हेलमेट लाएर एउटा होइन दुईटा हेलमेट लाएर थपक्क बस्नु, अनि घिउ दुध दही ल्याइदिन्छु होइन, अनि ठिक्क राखिदिन्छु, अनि टाउको मजाले थामिराख्नु।
है हेलमेट लाउनु पर्ने दुध दही खानुको लागि है? आमा
दुईटा हेलमेट, एउटा मात्र होइन, दुईटा लाएर टक्क बस्नु।
दुईटा हेलमेट छोराको पनि लाउनु पर्ने, मैले आफ्नो पनि लाउनु पर्ने है।
लाउनु पर्यो।
अनि म चाहिँ हेरिरहन्छु त, मेरो हात चाहिँ के ठनक्क भाँचिएको छ।
किन मैले त हेलमेट लाएर बस्नु भनेको छु कि मैले हान्छु ओर्छु भनेको छु?
कुरा त्यही आयो नि त, कुरा त त्यही आयो नि त कान्छी,
के मैले हान्छु भनेको छु? हेलमेट लाएर पो थपक्क बस्नु भनेको त।
कुरा त्यही आयो क्या। हाम्रो पनि हात चाहिँ भाँचेर बसेको छैन अहिलेसम्म।
कुरा बुझ्नु छैन।
यी भगवान्ले राम्रै है दिनुभएको छ।
त्यो हात चाहिँ के गर्नु दिएको?
यो हात्ती खाना खानु होइन। अनि अब धेरै बोल्नेहरूलाई चाहिँ त्यही हो, बुझ्यो होला नि, सर्टकटमा भन्नु पर्दैन होला यस्तो कुराहरू त। त्यो दुईवटा हेलमेट लाउने त्यस्तो स्याटल धम्कीहरू चाहिँ नदिँदा पनि हुन्छ। थपक्क दुध लिएर आऊ ल,
ए हो, ल
दुध घिउ यहाँ चट्ट राख।
छाली साली पनि चाहिन्छ होला
छाली त पर्दैन, पर्दैन, छाली त पर्दैन, छाली पर्दैन कि।
होइन? छाली पनि ल्याइदिन्छु। दही, दुध, दही, घिउ, मही, छाली सबै ल्याइदिन्छु।
घिउ
अनि दुईटा हेलमेट चाहिँ लाएर बस्नु टाउकोमा।
है। ल ल, म पनि हेर्छु नि त, हेलमेट बस्छु अनि होइन लगाएर बस्छु। त्यही हो, मैले तिमीलाई भनिसकेँ, हाम्रो पनि हात चाहिँ त्यतिकै बाँधेर राखेको छैन है फेरि। ल okay, thank you so much. आजको हाम्रो भिडियो हेर्नु नै भयो होला तपाईँहरूले है। हाम्रो चाहिँ यस्तै हुन्छ, खाना खाएको, हिँडेको, पिकनिक गएको, डुलेको है। तपाईँहरूलाई हामी यस्तै भिडियोले मनोरञ्जन दिइरहेको छौँ होइन। यो चाहिँ हाम्रो एउटा खाना खाने टाइममा बुढाबुढीको यस्तै ठाकठाक ठुकठुक परिरहन्छ। Thank you so much video हेरिदिनु भएकोमा है। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एउटा लाइक, एउटा कमेन्ट पनि गरिदिनु होला होइन। हामी तपाईँहरूलाई आउँदो दिनमा यस्तै रमाइलो रमाइलो भिडियो लिएर फेरि पनि आउनेछौँ। तबसम्मको लागि बाई बाई, बाई बाई गरिदियो।
नमस्ते नमस्ते। हात जुठो छ क्या?
ए ल।
ल बाई बाई, धन्यवाद तपाईँहरूलाई।